नेपाल मजदुर किसान पार्टीका केन्द्रीय सचिव एवं संघीय प्रतिनिधि सभाका सदस्य प्रेम सुवालले सर्वोच्च अदालत लगायत न्यायपालिकामा देखिएको बेथिति र जटिलताको लागि पटक पटक सरकारको नेतृत्व गरेका शासक दलहरू भएको बताउनु भएको छ। कानून अध्ययन समाज नेपालद्वारा शुक्रबार यहाँ आयोजित वर्तमान राजनीतिक स्थिति र न्यायपालिकामा देखिएको संकट विषयक विचार गोष्ठी कार्यक्रममा बोल्दै उहाँले पुँजीवादी प्रजातन्त्रलाई असल सिद्ध गर्न दावी गरिने शक्ति पृथकीकरणको सिद्धान्त पनि देशको घटनाक्रमले पढ्ने र पदाउने विषय मात्र भएको पुष्टि भएको बताउनुभयो। सांसद सुवालले नेपालको संविधान 2072 निर्माणका क्रममा संसदीय सर्वोच्चतालाई मानिएको तर हरेक राजनीतिक विवाद अदालतमा पुर्याउँदा र अदालतले पनि स्वीकार गर्दा र परामर्शहरू जारी गर्दा देशका अदालतको सर्वोच्चता कायम हुन गएको छ भन्नुभयो। उहाँले राजनीतिक निर्णयहरूलाई अदालतले फैसलाको विषय बनाउन नहुने बताउँदै दलहरू कति सही र कति गलत त्यसको निर्णय जनताले चुनाव मार्फत गर्नु र चुनावबाट नयाँ संसद र सरकार बनाउनु नै प्रजातन्त्र भएको बताउनुभयो। प्रधान न्यायाधीश र न्यायाधीशहरू शासक दलहरूको प्रभाव र दबावमा परेको औल्याउँदै उहाँले न्यायपालिका स्वतन्त्र भएको जतिसुकै दावी गरिए पनि प्रधान न्यायाधीश र न्यायाधीशहरूको व्यवहारले त्यसलाई पुष्टि गर्न नसकेको बताउनुभयो।
यही मान्छेलाई प्रधानमन्त्री नियुक्ति गर्नु भनेर न्यायालयले असार 28 गते पुनर्स्थापना, असार 29 गते दिनको 5 बजेभित्र नेपाली कङ्ग्रेसको शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्ति गर्नु भनेर परमादेश भनेपछि त प्रतिनिधि सभाको कामै भएन नि। प्रतिनिधि सभामा प्रधानमन्त्री चयन हुने हो। यो गल्ती भयो सर्वोच्च अदालतको, चोलेन्द्र शमशेर राणाको। प्रतिनिधि सभा पुनर्स्थापना गरिदिएको भए को प्रधानमन्त्री हुन्छ प्रतिनिधि सभाले छान्ने हो। भोलि न्यायालयको पनि प्रतिनिधि सबै चिज त्यसरी भयो भने मुद्दा फलानालाई जिताइदियो भनेर कतैबाट आदेश दिने, सरकारले आदेश दिने बन्दोबस्त भयो भने मिल्दैन। त्यसकारण प्रधानमन्त्री तोकेर परमादेश गरेको यो चाहिँ मिल्दैन। त्यो प्रतिनिधि सभाको अधिकार न्यायालयले लियो, यो गर्नै मिल्दैन।
नेमकिपाका केन्द्रीय सदस्य एवं भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिले संविधान र कानून विपरीत गर्ने न्यायाधीशहरूको विरुद्ध महाअभियोग लगाउन शासक दलहरूलाई दबाव दिनुपर्ने बताउनुभयो। न्यायाधीश नियुक्ति स्वतन्त्र नभएसम्म स्वतन्त्र न्यायपालिकाको कल्पना सम्भव नभएको बताउँदै उहाँले संविधानले संविधान र कानूनको व्याख्या गर्ने अधिकार सर्वोच्च अदालतलाई दिएको प्रश्न पार्नुभयो। कानून व्यवसायी र न्यायाधीशहरूले स्वतन्त्र न्यायपालिकाको छविलाई कायम राख्न संविधान अनुसार न्यायाधीशहरू नियुक्ति र बर्खास्ती गर्नेतर्फ ध्यान दिनुपर्ने भन्दै उहाँले संविधान बमोजिम प्रधान न्यायाधीश र परामर्श जारी गरी संसद पुनर्स्थापनाको फैसला गर्ने सबै न्यायाधीशहरू विरुद्ध महाअभियोग लगाउनेतर्फ लाग्नु नै आजको समस्याको निकास हो भन्नुभयो।
सर्वोच्च अदालतलाई निश्चित दलहरूको प्रभावमा पारी परमादेश जारी गर्नु गलत थियो र इतिहासमा गलत फैसलाको रूपमा यो सधैँ रहिरहनेछ। तर कानुन व्यवसायीहरू र न्यायाधीशहरू स्वयं त्यसको साक्षी बनिरहेका छन्। कानुन बमोजिम गलत काम गर्ने न्यायाधीशहरूको विरुद्ध महाअभियोग लगाउन शासक दलहरूलाई चौतर्फी दबाब दिनुपर्छ। न्यायालयलाई आजको स्थितिमा पुर्याउने नेपाली काङ्ग्रेस, एमाले, माओवादी, एकीकृत समाजवादी र जनता समाजवादीका नेताहरू नै मूल रूपमा यस घटनाका दोषी हुन्, जसले जनताको प्रधानमन्त्री चयन गर्ने र संसद विघटन गर्ने अधिकार अदालतमा बुझाए र अध्यादेश जारी गरी पार्टी विभाजन गर्ने जस्ता फोहोर र घृणित खेलहरू खेले। ती दलहरूकै कारण अहिले न्यायालय मात्रै होइन, सबैतिर विकृतिहरू देखा पर्दैछन्। प्रधान न्यायाधीशलाई महाभियोग लगाउँदा सबै भित्री रहस्यहरू खोलिदिने डरले शासक दलका नेताहरू थरथर कामिरहेका छन्। नेताहरूको जनविरोधी क्रियाकलापहरू एक दिन जनताबीच छट्टाचुल्लो हुनेछन् र तिनीहरूलाई जनताले दुधमा परेको झिँगालाई चाहिँ टिपेर फाल्नेछन्।
विशेष अदालतका पूर्व अध्यक्ष गौरी बहादुर कार्कीले न्यायालय क्षेत्रको विकृति र विसङ्गतिको कारक न्यायाधीश नियुक्ति प्रक्रिया र प्रणाली भएको औल्याउँदै प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको न्यायपालिकामा प्रवेश नै राजनीतिक दलका शीर्ष नेताहरूको दबावबाट भएको बताउनुभयो। उहाँले संविधानमा कैयौं त्रुटिपूर्ण र अस्पष्ट व्यवस्थाहरू रहेका र तिनले विवाद जन्माइरहेको औल्याउँदै न्याय परिषद, संवैधानिक परिषद र संसदीय सुनुवाईको संवैधानिक प्रावधानमा व्यापक सुधार आवश्यक छ भन्नुभयो।
संविधानमा चाहिँ नि त्रुटिपूर्ण रूपमा चाहिँ मस्यौदा भयो, त्यही रूप त्यसको फल चाहिँ हामी अहिले भोगिरहेका छौँ।
र यो न्यायपालिकामा भएको भने के भनेदेखि न्यायपालिकामा अघि नै अगाडिका मित्रहरूले पनि भनिसक्नु भएको छ कि त्यहाँ न्याय परिषद भनेर गठन गरेको छ। न्याय परिषदमा चाहिँ नि राजनीतिक दलका नेताहरूको नै बहुमत छ, उनीहरू हाबी छन्। अनि उनीहरूले न्याय परिषदले चाहिँ न्यायाधीशको नियुक्ति गर्छ। त्यहाँ नियुक्ति गर्दाखेरि चाहिँ नि भागबन्डाको आधारमा पार्टीका मान्छेहरूलाई जो चाहिँ नि वकालत पनि चल्दैन, जसले लेख्न पनि सक्दैन, पढाउन पनि सक्दैन, त्यस्ता मान्छेहरूलाई लगेर चाहिँ न्यायाधीश राख्थे नि। न्यायाधीश राखिसकेपछि उनीहरू चाहिँ नि न्यायाधीश नियुक्ति भएपछि चाहिँ नि अनि के भने एमालेको केन्द्रीय कार्यालयमा गएर चाहिँ सलाम ठोक्ने, ल त्यहाँ चाहिँ वफादारी देखाउन गएको त पत्र पत्रिकामा आइरहेको छ। अनि त्यहाँ गएर चाहिँ नि पार्टीको नेताहरूसँग बसेर फोटो खिचेर चाहिँ फोटो बाहिर आइरहेको छ। त्यस्तो भने नि त्यस्ता मान्छेहरू अब न्यायाधीश भयो भनेदेखि तिनीहरूले जनतालाई न्याय दिएनन्, खालि राजनीतिक दल र नेतालाई पार्टीलाई मात्रै न्याय दिन्छन् के।
कार्यक्रमका सभापति एवं कानून अध्ययन समाज नेपालका अध्यक्ष अधिवक्ता रामप्रसाद प्रजापतिले न्यायपालिकाको संवैधानिक व्यवस्थाबारे प्रस्तुतिकरण गर्नुभएको कार्यक्रममा समाजका सदस्य अधिवक्ता प्रकाश थुसाले न्यायपालिकाभित्रको विकृति र हरिकृष्ण कार्की समितिको प्रतिवेदन तथा अर्का सदस्य अधिवक्ता मनोज ज्याखोले कानून व्यवसायीहरूको चालु आन्दोलनको अवस्था विषयमा प्रस्तुतिकरण गर्नुभएको थियो। उक्त कार्यक्रममा कानून अध्ययन समाज नेपाल भक्तपुरका अध्यक्ष राजु कैतीले समाजबाट प्रकाशित अपील वाचन गर्नुभएको थियो भने अधिवक्ता अनिता जतारीले पनि बोल्नुभएको थियो।